भगवान रूपी हरि बोहोरा, पोखती मुलो गरेर हाम्रो हटाए फोहोर। पोखती मुलो गरेर हाम्रो हटाए फोहोर। जय होस् टिभी आउनु भएको छ हाम्रो आँगन। उठ न साथी ताली बजाउँदै गरौँ है सम्मान। उठ न साथी ताली बजाउँदै गरौँ है सम्मान। उठ न साथी ताली बजाउँदै गरौँ है सम्मान।
दर्शकवृन्द नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रममा जहाँ कि तपाईहरूमाझ फेरि पनि पूर्ण अपाङ्ग सरोकार केन्द्रमा उपस्थित भइसकेका छौँ र त्यसै गरेर यहाँका भक्तजनहरूको अवस्थादेखि लिएर हरेक कुराहरू त हामीले हजुरहरूलाई यथागत रूपमा जानकारी गराउँदै नै आइ नै रहेका छौँ भने आज पनि पूर्ण उहाँहरूमाझ उपस्थित भइसकेका छौँ र हामी सिधै उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जय टिभीमा। हजुरको नाम?
मेरो जनुका रिजाल हो।
हजुर
हजुरहरूले एकदम हाम्रो खुसी लाग्यो। हजुरहरूले यसरी दबाईहरू ल्याउँदाखेरि राम्रो, एकदम खुसी लाग्यो। हजुरहरूले एकदम हजुरहरूलाई धेरै जय जय होस्, राम्रो होस्, मनले चिताएको कुरो हजुरहरूलाई पुगोस्, मनले आँटेको कुरो पुगोस्, भगवान्ले सुन्दर शान्ति होस्। हजुरहरूलाई त्यति भन्न चाहन्छु। हस् नै। मालिस गर्ने औषधि,
हजुर
ग्यास्ट्रिक औषधि पाइयो, एकदम खुसी भयो, राम्रो छ।
हजुर
अब अझै पनि हामी अस्ति कार्यक्रममा हामी आउँछौँ भनेर हामीले आउनु सकेनौँ, पानी आउँदाले गर्दा।
हजुर
अर्को हप्तामा कार्यक्रम पऱ्यो भने हामी आउँछौँ।
हजुर हजुरलाई कार्यक्रममा आउन मन लागेछ?
हजुर, आउनु मन लागेको छ, जाने भनेर भन्दा भन्दै जान पाइएन।
हजुर हजुर
एकदम खुसी लागेको छ मलाई।
हस् त धन्यवाद। हजुरको नाम?
विजय।
कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु।
हजुरको नाम?
मेरो क्षेत्रबहादुर खत्री।
जहाँ कि जय होस टेलिभिजन धेरै विगत समयदेखि नै हजुरहरूमा उपस्थित भइरहेको छ र सक्दो सहयोग पनि गरिरहेको छ, यसमा हजुरको भनाइ के छ?
एकदम राम्रो खुसी लागेको छ। फेरि फेरि आउँदै गर्नु होला होइन। यो हाम्रो लागि नै हो। हजुरहरूले दुःख शान्ति दिइरहनु भएको छ। के औषधिहरू, मलमपट्टीहरू, बेला बेलामा खाना खुवाउने, बेला बेलामा अब साथीहरू ल्याउने, हाम्रो साथीभाइहरू सबै दुखी पीडित छौँ हामी सबै भन्न चाहन्छु।
हस् त धन्यवाद। हजुरको परिचय?
मेरो सिंगे तामाङ।
जय होस टेलिभिजनलाई के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद भन्न चाहन्छु।
कतिको खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी छ।
औषधि पाउनुभयो?
पायो
के के को पाउनुभयो?
ग्यास्ट्रिक अनि मालिस।
हजुर। हजुरको परिचय?
मेरो किसु मोक्तान।
जहाँ कि जय होस टेलिभिजन विगत धेरै लामो समयदेखि नै अपाङ्ग सरोकार केन्द्रमा उपस्थित भइरहेको छ, यसमा हजुरको भनाइ के छ?
मलाई चाहिँ एकदम खुसी पनि लागेको छ, धेरै पटक पटक आउनुभएको छ हजुरहरूले होइन, धेरै नसक्नेहरूलाई चाहिँ धेरै सहयोग गर्नुभएको छ, त्यसमा धेरै खुसी लागेको छ होइन। ग्यास्ट्रिकको अनि मालिसको औषधिहरू खानाहरू सबै दिनुभएको छ, त्यसमा धेरै खुसी लागेको छ। यति नै भन्न चाहेँ।
हस् त धन्यवाद। हजुरको परिचय?
मेरो राजा नेपाली।
जहाँ कि हामीले भने हजुरहरूको भजनहरू पनि धेरै नै सुनिरहेका छौँ जय होस टेलिभिजनद्वारा। हजुरको स्वर धेरैजनाले मन पनि पराइदिनु भएको छ र जय होस टेलिभिजन हेरेर बस्नुभएका यतिखेर विश्वभरमा धेरैजना भक्तजनहरू हुनुहुन्छ, उक्त भक्तजनलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त जय टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि अब यहाँ पटक पटक आएर हामीलाई खाना खुवाउने, त्यसै गरी अब औषधि मूलहरू ल्याएर दिने गर्नुभएको छ। विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई चाहिँ कहिले खाना खुवाउने अनि कहिले चाहिँ मालिस तेल लिएर आउने अनि यस्तै फलफुलहरू अनि यो ग्यास्ट्रिक औषधिहरू, कहिले चाहिँ दाँत माझ्ने मन्जनहरू लिएर आइदिनुहुन्छ। पक्कै पनि यो सबै औषधिहरूले चाहिँ हामीलाई धेरै नै राहत पुगेको छ भनौँ है। अनि हामीलाई धेरै सजिलो भइराखेको छ। तपाईँहरूले यसरी औषधि ल्याउँदाखेरि हामी हस्पिटलहरू जानु परिरहेको छैन। अब दुखेको ठाउँहरूमा पनि अब मालिस तेलहरूले गर्दाखेरि निको भइराखेको छ। यसरी नै हामीलाई यसरी माया गर्नुहोला। विदेशहरूमा बस्नुभएका सबै दाजु दिदीभाइहरूले पनि हामीलाई सपोर्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब, सेयर, लाइक गर्नुहोला भन्न चाहन्छु।
हस् धन्यवाद।
पार गर, पार गर कृष्ण मलाई सिङ्गो तार, तिम्रै शरण चरणमा फाल पार गर, पार गर, पार गर कृष्ण मलाई सिङ्गो तार, तिम्रै शरण चरणमा फाल पार गर, तिम्रै शरण चरणमा फाल पार गर। लोभ मोह पाप कपटबाट छुटाऊ, लोभ मोह पाप कपटबाट छुटाऊ, तिम्रै शरण परे प्रभु लौ न बचाऊ। लोभ मोह पाप कपटबाट छुटाऊ, तिम्रै शरण परे प्रभु लौ न बचाऊ। लौ न प्रभु, लौ न प्रभु पार गर पाप पखाल, तिम्रै शरण चरणमा फाल पार गर, तिम्रै शरण चरणमा फाल पार गर। यमुनाको निलो जल कृष्ण नुहाउने, यमुनाको निलो जल कृष्ण नुहाउने, शिरमा मुकुट हातमा बंसी कति सुहाउने, प्रभु शिरमा मुकुट हातमा बंसी कति सुहाउने। लौ न प्रभु, लौ न प्रभु पार गर पाप पखाल, तिम्रै शरण चरणमा फाल पार गर, तिम्रै शरण चरणमा फाल पार गर, पार गर, पार गर कृष्ण मलाई सिङ्गो तार, तिम्रै शरण चरणमा फाल पार गर, तिम्रै शरण चरणमा फाल पार गर, तिम्रै शरण चरणमा फाल पार गर, तिम्रै शरण चरणमा फाल पार गर।
हजुरको परिचय?
नमस्ते, मेरो नाम जसवीर विक।
जहाँ कि यो अपाङ्ग सरोकार केन्द्रमा बस्नुभएको कति समय अवधि भयो?
मेरो लगभग 9 महिना जति भयो। सबै साथीहरू अब अशक्त असहाय हुनुहुन्छ त्यहाँनिर। अब हामीलाई सबैलाई अब एउटै छानामुनि बस्दाखेरि खुसी पनि लागेको छ। हजुर,
खुसी हुनुहुन्छ? विगत धेरै लामो समयदेखि हजुरले पनि पक्कै पनि देखि नै रहनु भएको छ, जय होस टेलिभिजन आएर सक्दो सहयोग गरि नै रहेको छ र यसै गरेर जय होस टेलिभिजनलाई हेर्ने हुने भक्तजनहरू अथवा सहयोगी मनहरू भने धेरै हुनुहुन्छ, उक्त उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म धेरै धेरै धन्यवाद दिन्छु उहाँहरूलाई। तर अहिलेसम्म सहयोग पनि गर्नुभएको छ। आउँदो दिन पनि यस्तै खुसी र अपाङ्ग साथीहरूलाई एकदम खुसी दिन चाहन्छु। तपाईँहरूको तर्फबाट माया पनि गरिरहनु भएको छ, औषधि मलमपट्टिहरू पनि बेला बेलामा दिइरहनु भएको छ। म त्यही नै चाहन्छु।
हस्त धन्यवाद। हजुरको नाम?
नमस्ते, मेरो नाम भीम अविरल बर्सात। हजुर, घर मेरो बुटोल। म यहाँ बसेको 4-5 वर्ष जति भयो र जय होस टेलिभिजनले हामीलाई ठुलो राहत पुर्याइदिनु भएको छ औषधि मूलोहरू ल्याएर। र यो औषधिले निको पनि हुँदो रहेछ। मलाई ग्यास्ट्रिक थियो, छालाको रोग थियो, त्यो पनि निको हुँदैछ। र यसरी नै जय होस टेलिभिजन जस्तै हामीलाई यहाँका ठुला बडा नेताहरूले सपोर्ट गरेदेखि हाम्रो केही उद्धार हुन्थ्यो होला जस्तो लाग्छ। र भक्तजनहरूले हामीलाई सपोर्ट गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद र यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु।
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी।
हस्त धन्यवाद। हजुरको परिचय?
मेरो नाम तेजेन्द्र गिरी, म अपाङ्ग सरोकार केन्द्रको वर्तमान अध्यक्ष र म जय होस टेलिभिजनको आजीवन सदस्य र मेरो संस्थामा आएर हाम्रा भाइ बहिनीहरूलाई कहिले ग्यास्ट्रिकको औषधि, कहिले मन्जनहरू दिनुहुन्छ, कहिले दुखेको घाउमा मलमपट्टि लगाइरहनुहुन्छ। र मेरो श्रद्धालु भक्तजनहरूलाई के भन्न चाहन्छु भने देश विदेशमा रहेका भक्तजनहरूलाई पनि के भन्न चाहन्छु, हजुरहरूले नै यो जय होस टेलिभिजन हेरिरहनु होला र हाम्रो क्रियाकलाप र हाम्रो अफिस, हाम्रो संस्थाको बारेमा पनि हजुरले त्यसैबाट जानकारी बुझ्न सक्नुहुन्छ। र जय होस टेलिभिजनले हामीलाई जति पनि साथ दिइरहेको छ र आगामी दिन पनि साथ दिनुहुन्छ भन्ने मलाई ठुलो आशा गरेको छु। र जय होस टेलिभिजन एकचोटि हेर्नुहोला र किनभने हामीले पनि जय होस टेलिभिजनमा हामीले एउटा इँटा थप्ने मौका पाएँ मैले। र हजुरहरूलाई म यसै जय होस टेलिभिजनबाट म अस्ति हामीलाई 12 गतेको कार्यक्रमलाई हामीलाई बोलाउनु भएको थियो, तर आउन पाएन। जय होस टेलिभिजन ल्याएर बोलबमको कार्यक्रम मैले गर्ने कि भन्ने मैले योजना बनाइरहेको थिएँ, तर मलाई समयले दिएन। अर्को वर्ष म त्यसै अब समयले दिएसम्म मैले जय होस टेलिभिजन ल्याएर म किनभने म त्यसमा पनि आजीवन सदस्य भएको हुनाले मेरो दायित्व पनि हो र मेरो कर्तव्य पनि हो र मैले गर्नुपर्ने र मैले हजुरहरू जहाँ जहाँ अगाडि बढ्नुहुन्छ, म हजुरहरू अगाडि बढ्नुहुन्छ भने मैले पछि पछि बसेर मैले साथ दिनुपर्छ। किनभने मेरो कर्तव्य न मेरो भक्तजनले भन्छन्, के अरे भगवान् कृष्णले पनि भन्छन्, त दुःख कहिले पनि नमान, दुःख मानेर केही हुँदैन, तर तँलाई अजिङ्गरको आरा दैवले पुऱ्याउँछ भनेर जस्तै हामीलाई सदा एउटा मनमा भगवान् बस्नुभएको छ, त्यही भगवान्को आश लिएर मैले जय होस टेलिभिजनमा पनि मैले आजीवन सदस्य बने। मैले पनि त्यो ठाउँमा गएर जय होस टेलिभिजनमा गएर मैले सदस्य बन्दा मलाई केही नै राहत मिल्छ भने मलाई भगवान्ले बास गर्छन् भने म किन सधैँभरि राक्षसको योजना मात्र लिएर भएन कि मैले भगवान्को पनि आश गर्नुपर्छ। र म यो जुनीमा त मैले यस्तो भएँ, अपाङ्गहरू भएँ भने अर्को जुनीमा त म सधैँ भएर जन्मिन पाउन भनेर मैले भगवान्सँग प्रार्थना गरेर मैले जय होस टेलिभिजनमा मैले सदस्यता पनि र मलाई त्यो दिनमा मलाई यति खुसी लाग्यो कि मलाई यति हर्क लाग्यो कि मलाई साँच्चै नै मैले नयाँ जुनी पाएको जस्तो मैले अरूभन्दा नि मैले बुढाबुढी आमाहरू, दाजुभाइ दिदीबहिनीहरू भेट्दाखेरि मेरा बुढाबुढी आमाहरू पनि फेरि हिन्दू धर्ममाथि आश गरेर के अरे हिन्दू धर्म र हाम्रो सबभन्दा प्यारो हाम्रो कुलदेउता र कुलदेउतालाई लत्याएर त्यसलाई घृणा गर्यो भने सबभन्दा हामीलाई बढी हामीलाई नै पिर्छ, तर कुलदेउतालाई कहिले पनि नलट्याउनु भन्ने प्रवचन त्यो सुन्दा मैले आनन्द आयो। र म अहिले वर्तमान अध्यक्ष छन्, मेरो अहिलेको अध्यक्ष हाम्रो मणिलाल विक हुनुहुन्छ। किनभने उहाँले नि र अब मैले मात्रै नभ्याएको अवस्थामा र हाम्रो दाजुभाइ ऊ अध्यक्षता भए पनि म पछि उसको पछि मैले साथ दिन्छु भनेर मैले उहाँलाई अध्यक्षता बनाएर र हाम्रो अब अनि हामी दाजुभाइ मिलेर यो संस्थाको काम गर्दैछौँ। र हामीले विगत हामीले म 7-8 वर्ष अध्यक्ष भएको कारणले मैले पनि अरूलाई पनि पालो दिनुपर्छ र मेरा साथीभाइहरूको पनि चाहना होला र मनमा केही गर्छु भनेर चाहना होला भनेर मैले मणिलाल भाइलाई मैले अध्यक्ष दिएँ, अघि म पछि लाग्दैछु। र यसै गरी हाम्रो अपाङ्ग सरोकार केन्द्र चलिरहेको छ र हामीलाई कहिले खाना खुवाउने, कहिले के गर्ने, हाम्रो सबभन्दा हामीलाई जय होस टेलिभिजनले हाम्रा अशक्त भाइ बहिनीहरूलाई दुखेको घाउमा मलमपट्टि लाउने गरिरहेको छ। र अरू साथीहरूले पनि हाम्रो जय होस टेलिभिजन कार्यक्रम हेरेर जय होस टेलिभिजन कहाँ कहाँ पुग्दो रहेछ त एकचोटि तपाईँले निगरानी गरेर र जय होस टेलिभिजनले के के काम गर्दो रहेछ र गरिब दुखीलाई कति माया गर्दो रहेछ र भने तपाईँले सब्सक्राइब गरेर हेर्नुहोला। र त्यसैमा तपाईँले जय होस टेलिभिजनले गरेको क्रियाकलाप र जुनसुकै कार्यक्रम गर्दा पनि जय होस सबभन्दा पहिला हाम्रो अपाङ्ग संस्थामा आउनुहुन्छ र जय होस टेलिभिजनले हाम्रो अपाङ्ग भाइ बहिनीलाई कति माया गर्नु र त्यहाँबाट जय होस टेलिभिजनबाट हजुरहरूले पनि नजानेको कुरा पास सिक्नुहोला भन्न चाहन्छु। धन्यवाद।
हस्त धन्यवाद। हजुरको परिचय?
नमस्ते, मेरो नाम मोहन विश्वकर्मा।
हजुर
अहिले चाहिँ यस अपाङ्ग सरोकार केन्द्रको निवर्तमान अध्यक्ष पनि हो।
हजुर
अब धेरै खुसी छु।
हजुर
अनि आज फेरि पनि हाम्रो जय होस टेलिभिजनको आगमन भइसकेको छ। यहाँहरूले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हाम्रा साथीहरूलाई म देखाउन पनि चाहन्छु। अहिले यो ग्यास्ट्रिक निर्मूल चूर्ण हामीले किन्न जान पर्दा हामीलाई 1000-1200 भन्ने यो दबाई हाम्रो यत्रो 60 जना 19 जिल्लाका मान्छेहरूलाई जय होस टेलिभिजनले राहत उपलब्ध गराइसकेको छ। यति मात्रै होइन, विगत लामो समयदेखि कहिल्यै खाना खुवाउने कार्यक्रम ल्याएर आउनुहुन्छ त कहिल्यै फलफुल, कहिल्यै हाम्रो दुःख पीडाको यो मलमपट्टि बिरामी हामी छटपटाउनु परेको छैन। किनभने यो ठुलो एकदमै हाम्रो लागि सरकारको भन्दा पनि एकदमै महान काम गर्ने हाम्रो जय होस टेलिभिजनलाई मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम हाम्रो जय होस टेलिभिजनका गुरु हरिदेव बोहरा सरलाई पनि म आज धेरै हृदयदेखि सम्झन चाहन्छु। तपाईँको यो then, तपाईँको यो त्याग र यो तपस्या, यो माया सधैँ अटल रहनेछ। यस सभा अपाङ्ग सरोकार केन्द्रको एकदमै तपाईँ जस्तो एकदमै दयालु भगवान रूपी एउटा नेपाल आमाले जन्म दिएको छोरा हामी यति धेरैजना मान्छेहरूलाई यति राहत गरिदिनु भएको छ। औषधि उपचार अनि विभिन्न किसिमका हाम्रा नसाका रोगीहरू छन्। अशक्त व्यक्ति भएपछि हरेक किसिमको हाम्रो कसैको नसाको समस्या छ, कसैको टाउको समस्या, कसैको ग्यास्ट्रिकको समस्या, तर यसलाई निर्मूल कसरी गर्न सकिन्छ भनेर लागि पर्नु भएको छ। हाम्रो गुरुलाई हृदयदेखि सम्मान व्यक्त गर्छौँ। अनि यस जय होस टेलिभिजनमा हेरेर बस्नुहुने देश तथा स्वदेशमा रहनुहुने हाम्रा नेपाली आमा बुवा दाजुभाइ भक्तजनहरू जति हुनुहुन्छ, हरि बोहरा जस्तै सहयोगी मनका धनी र मनका दयालु जति यो टेलिभिजनलाई हेरेर सुनेर बस्नुहुने भक्तजनलाई पनि हाम्रो सम्पूर्ण अपाङ्ग सरोकार केन्द्रका भाइ बहिनीको तर्फबाट हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न पनि चाहन्छु। तपाईँहरूकै मायाले र ममताले गर्दा हामी यसरी बाल्न सफल भएका छौँ। जय होस टेलिभिजन जस्ता एकदमै उद्धार कार्य सहजकर्ता साथी हामी भन्न चाहन्छु हजुरहरूलाई धेरै। अहिले खास हामी एकदमै खुसी व्यक्त के गर्न चाहन्छु भने हामी सम्पूर्ण जिल्लाका विभिन्न आमाले फरक जन्माए पनि तर एउटै रूप, एउटै धारणा, एउटै विचार, एउटै यो मन मुटु सबैको अवस्था एउटै छ। तर एउटै व्यथा र पीडा बुझेर हामी यति धेरै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू छौँ। यहाँ अपाङ्ग सरोकार केन्द्र भनेपछि काठमाडौँकै एउटा ठुलो संस्था हो यो, जहाँ कि धेरै मान्छेले बसोबास गर्न सक्छ। जहाँ दुःख पर्छ त्यति बेला हामी मान्छेहरूले ऊ पर अन्य अन्य संस्थामा बस्दा मन्त्रालयको सिफारिस, ठुला ठुला नेताहरूको सिफारिस चाहिन्छ। तर हामी खुसी के गर्न चाहन्छौँ भने हामी जस्तै दुःख परेका व्यक्तिहरूलाई स्वतै एउटा सामान्य स्थानीय तह निकायको सिफारिस र उसको परिचय खुल्ने खालको डकुमेन्ट राखेर यहाँ राख्ने गरेका छौँ। यही कुरा मैले व्यक्त गर्छु। खास खुसी भन्ने कुरा जसरी हाम्रा दुःख पीडा भएका साथीहरूसँग रमाउन पाउँदा, बस्न पाउँदा आफ्नो दुःख पनि कम हुन्छ। म पनि एउटा लट्ठीको सहारामा हिँडेर सबैजना यत्रो मान्छेहरूलाई मैले व्यवस्थापना गर्दै र यहाँहरूसँगै खुसी दुःख यहाँहरूसँगै बाँड्दै आएको छु।
हजुर, हस्त धन्यवाद।
त्यसैमा म खुसी छु।
भक्तजन, जहाँ कि जय होस टेलिभिजन विभिन्न देशको कुना काप्चा अनि कन्त्रबामा गएर सहयोग गर्दै गरिरहेका दृश्यहरू अनि उहाँहरूको भनाइ के छ त भन्ने कुराहरू त हजुरहरूमाझ हामीले यथागत रूपमा जानकारी गराउँदै उपस्थित भइ नै रहेका थियौँ। त्यसै गरेर जहाँ कि अपाङ्ग सरोकार केन्द्रमा पनि आएर हामीले सहयोग गरेका दृश्यहरूदेखि लिएर उहाँका प्रत्यक्ष भनाइहरू पनि हजुरहरूमा राख्दैछौँ, राख्ने नै छौँ अब आउने दिनहरूमा पनि भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरूमाझ हामी सबै एकैसाथ बिदा हुने अनुमति माग्दै यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने नरेन्द्र बोहराज्यूलाई विशेष धन्यवाद व्यक्त गर्दै बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद, जय होस्।
तपाईँको टिभी।
हाम्रो।